बिहानी साथीहरू। ल है, यति बेला चाहिँ 8 बजेको छ, 8 बजेको समय चाहिँ भित्र अँधेरो छ, बाहिर चाहिँ यस्तो छ। आज 3 दिन सरासर 3 दिन भयो है पानी परेको, के हुनु आँटेको, एकैछिन पनि रहेको छैन हौ पानी, के भएर यस्तो भएको? कति परेको परेको डुबाउँछ कि क्या हो, डुबाउँछ कि क्या हो। बिहानै उठ्दाखेरि त यस्तो अँधेरो अँधेरो छ, लाइन पनि छैन, के हुनु आँटेको यस्तो, कति दिन पर्नु आँटेको। अँ है,
त्यो कता हेर्दा हेर्दा
छ्या, यो नक्खु खोला चाहिँ अब मान्छे पनि बगायो भन्छ, हामी चाहिँ हेर्नु जाँदैछौँ। कति धेरै ठुलो आएको छ अरे।
फेसबुक छैन,
फेसबुक छ यो भिडियो हाल्ने।
यो नेताहरूलाई त्यहाँनिर के अरे मान्छे बचाउनु पर्छ हेलिकप्टर लिएर भए पनि। भोट मात्रै त्यहाँ माग्ने, ठुल्ठुलो कुरा गर्ने होइन।
अन्त नि
नक्खु खोला मान्छे कति बगाइसक्यो।
हो नि, कति बगायो अरे हौ, हेर्नु हिँडेको।
यो चाहिँ नेताहरूले पहल गरेर उ गर्नुपर्ने। झन् ठुलो पानी परे परै छ।
कहाँबाट झर्नु आन्टी? ए ऊ त्यहाँ कहाँनिर पुल पनि थियो जस्तो लाग्थ्यो त, होइन दिदी? पुल थियो होइन? पुल गयो, गएछ पुल पनि।
उही रोड हेर न सोनिका झन् उही। My God, देख्यो? उसले यसरी चाहिँ लगिरहेछ।
त्यो बिचमा घर भएको नि खोलामा जस्तो छ, तर त्यो खोला थिएन त्यहाँनिर, खाली थियो।
ओ my God, त्यो त पुरा दिङ्गो।
खोला चाहिँ तल हो, खोला त कहाँभित्र छ छ,
त्यहाँ त निस्किसक्यो होला है मान्छेहरू। उही फेरि हुन्छ है, हेर है, क्र्याक आइसक्यो, क्र्याक आइसक्यो।
खोला माथि आएको सबै यो ठुलो ठुलो भल चाहिँ बाढी चाहिँ
उता त्यही त, उता क्र्याक आइरहेछ ऊ। आम्मामामा, यो बाटो पुरै पुरै माथि माथि।
बर्बाद भयो। सबै बस्तीहरू लग्यो खोलाको घरहरू।
हुन्छ के, तर यहाँ देख्दैन नि, बिस्तारै कम हुन्छ।
लेभल छ है, पुरै देखिरहेको छ यो बाटो देखियो देखियो।
बनाउनु पऱ्यो, देखाउनु पऱ्यो नि त नक्खु खोला यत्रो छ भनेर सबै ठाउँको। अब अरू ठाउँमा पनि कति गइराखेको होला पहिरोहरू त।
त्यहाँ रोड कति
आ माथि गयो पहिरो, भक्कै ढल्यो,
जग्गा पनि गयो, घर पनि गयो।
बङ बङ यस्तो उडेर पो गयो त।
आधी हो, त्यहाँ पुरै झन् यस्तो उडेर पानी।
झन् परेको परेकै, पानी परेको परेकै, अनि के नबढोस् त अझै कति पार्नु पर्ने।
आन्टीहरू पनि आउने भन्दैछ, म गएँ है आन्टीहरू। ल ल हुन्छ।
फेरि आउनु हुने? हेर्नु त यहाँनिर कति मान्छे आएको छ हेर्नुलाई। अब के गर्नु हेरेर, खोइ यो पानी त कसैले रोक्नु सक्ने होइन, अब हेर्ने मात्रै हो भने बगाउँदैछ सबै माथि बङ बङ झर्दै।
ऊ गयो गयो गयो।
त्यो घरको सामानहरू पनि बगाउँदैछ जस्तो छ, तलतिर के के हो त्यो सिलिन्डर जस्तो पनि देख्छु।
मान्छे होला।
नक्खु खोला ए नक्खु खोला यो
एकजना भने दुईजना छ रहेछ नि त्यहाँ।
कहाँनिर दिदी?
त्यो कहाँ गएको जलान घरमा।
ए हो त रहेछ त, ऊ त ढलान भएको घरमा त बाँस बाँस राखेको घरमा मान्छे रहेछ बिचमा।
दुईजना छ,
ला
दुईजना छ।
त्यहाँनिर मान्छे रहेछ नि त, अब कसरी निक्लिन्छ अब? अहिलेसम्म त लगेको छैन, त्यो घर लग्यो भने त अनि गयो त है। ला मान्छे पो रहेछ त।
ए त्यो पानी झरिरहेको त उतानिर पौडी हिँडिरहेको त, त्यहाँ बच्चा भागिहाल्छ, त्यो भागिहाल्छ।
ला
को त्यो हिँडिरहेको उता
फक फक झर्दैछ।
त्यसको उता मान्छे कालो हिँडिरहेको नि
त्यो घर लग्यो भने त लग्यो त, अनि कसरी अब?
बच्चा।
पानी आइरहेको त उता जग्गामा त
पुलिसहरूले केही कोसिस त गर्नुपर्ने त हौ होइन, त्यसरी मान्छे हेर त अब।
ए अँ गयो गयो गयो।
ओ my God, के भएको? कस्तो केही कोसिस नगरेको खोइ त मान्छे निकाल्नु। ला कसरी निकाल्छ त मान्छे?
हामी नेपाली जान्छ।
यो माथिसम्म आउँछ भनेर जाऊ जाऊ भन्दैछ घर, जाऊ जाऊ भन्दैछ, जाम्ला अब माथिसम्म आउँछ अरे नाना।
त्यही त।
त्यो मान्छे चाहिँ अब कसरी बचाउँछ त हौ? त्यो पो अचम्म लाग्यो त। पुलिसहरू हो यिनीहरू, जाऊ भन्ने
त।
कराएको कराइ गर्छ। अब कसरी बचाउने होला त त्यो मान्छेहरू? छ्या, पुलिस हो कि को हो? मान्छे चाहिँ अब सक्ने भए त बचाउनु नि बरु।
त्यो दुईजना चाहिँ के गरिरहेको छ?
त्यही त, त्यो पो अचम्म है, नसकिन्छ हामी जस्तो सानोतिनो।
कतिजना बसेको थियो तिनीहरू?
दुईजना छ रहेछ के।
त्यहाँ दुईजना फस्यो पानी। त्यही त माथि उठ्न कोसिस छ नि।
ए तल छेउमा रहेछ निकाल्नु। ल अब कसरी निकाल्नु र है त?
बिहान त योभन्दा ठुलो थियो है।
आर्मीहरू पनि आएको रहेछ नि,
खोलै देख्दैन थियो त, उताको खोला यो देख्दैन थियो, कस्तो समुद्र।
पर छ दुई
झन् छेउमा रहेछ मान्छेहरू यिनीहरू चाहिँ।
यो उयोहरू डुबाएकै थियो, पाइपहरू सबै डुबाएको
पर र पर कुद्दैछ नि।
यत्रो डिस्टेन्स छ पर पर, कसरी निकालोस् है अब खोइ।
थियो।
ऊ त्यहाँ तब झगडा छ नि, त्यसको माथितिर घर थियो होला।
निकाल्ने कोसिस त गर्दै रहेछ,
गुरुङजी, यो बिहान त यो पुरै समुद्र थियो, यो पाइपहरू सब डुबाएको थियो अरे। यहाँ केही पनि देखेँ, त्यस्तो आएको थियो अरे हाइट।
त्यो दुईजना मान्छे चाहिँ कसरी निकाल्ने?
कहाँ छ
ऊ त्यहाँ नि घरमा, नयाँ घरमा
बिचमा छ पल्लोपट्टि, त्यो घरमा होइन, उता पल्लोपट्टि छ,
पर र पर हिँड्छ त्यो मान्छेहरू।
त्यहाँ निकाल्यो दिदी?
देखेको छैन।
छैन निकालेको।
पुलिसहरू त सकेको त्यहाँ होइन?
पुलिसहरू चाहिँ बचाउनु लान कोसिस गर्दैछ, अब कसरी बचाउनु?
आर्मी आएको थियो, निकाल्दा परेछ। होइन होइन, उता गयो।
गयो।
कहाँ? ए यहीँ तल छ नि डाँडामै। त्यो त उता हो नि फेरि, यहाँ कहाँबाट कसरी निकाल्ने होला त? स्विमिङ खेल्न मिल्दैन।
लो त्यहाँ पनि भित्रसम्म हानिसकेको थियो त्यहाँ है।
अँ पर कर्नरमा नि।
ऊ त्यो घरलाई पनि।
ए अँ रहेछ नि, त्यो लाइफ ज्याकेट लाएर पनि सक्दैन क्या त, त्यो सम्भवै हुँदैन अब।
त्यो होइन, डोरी बाँध्दा पो हुन्छ, पुरा डोरी बाँधेर चढेर जाँदा चाहिँ हुन्छ।
अब त पानी पनि पस्यो।
त्यो
गर्नु चाहिँ पर्ने हो के केही त्यो तलबाट।
अब त फोन त डुबिसक्यो होला त।
यो पारी चाहिँ भैँसेपाटी, यो चाहिँ नक्खु खोला, यो वारी चाहिँ नक्खीकोट हामी बसेको चाहिँ।
नसकेर होला यिनीहरू होला होला। तपाईँलाई ऊ पर हुँदा चाहिँ चिन्ने थिएन यिनीहरूको डुबाएको ऊ पर।
यहाँ तल तलको यो गहिरो गहिरोको घरहरू चाहिँ लगेको होइन।
त्यो घरबाटै होला नि मान्छे, अनि राति नै होला है लगो।
अहिले बिहान, अहिले भर्खरै लग्यो, 5जना त भर्खरै लग्यो।
ए
अहिले बिहान 6 बजीतिर चाहिँ 4जना उताबाट लगेको। ऊ त्यहीँबाट।
अब यसरी पहिरो रहेछ हिँड्ने ठाउँमै बाटोमा पनि कस्तो डेन्जर हो, तारहरू पनि तल झारिरहेछ। अब चाहिँ रेस्क्यु गर्न हेली आयो, आऊ। तर थाहै पाउँदैन कि क्या यहाँ आऊ भनेर उता उता जाँदैछ।
यता आयो त, उता हेरिबस्दैछ क्या बाबु।
बाबुहरू उता। ल अब पत्ता लगाउनुलाई घुम्दैछ, वरिपरि नै घुम्नु चाहिँ कसरी आइपुग्छ, आउनै गाह्रो हुँदो रहेछ।
छाता मार्नु न, छाता मार्नु न।
ए सरी, दुईजना मान्छे चाहिँ माथि निक्लेछ अहिले चाहिँ छानामा।
यहाँको मान्छे 6जना गइसक्यो, आएन।
बसै बाबु, यहाँ अगाडि बस है, यहाँ देख्दैन कसै। ओ भाइ बाबु।
पानी गऱ्यो।
त्यो रडहरू उठाएछ पिलरको।
यहाँ
ए के दिएको छ त्यहाँनिर? डोरी दिइसक्यो र
कितना भिडियो बनाइबो
छेल्यो र छाताले, छाता त्यो हावा सहनु नसकेर त मजाले समाएर बस्नु गर्दछ त ऊहरूलाई, रडहरूलाई। ए लडिन्छ है नानी, यता नआउनु ल, छेउमा यता यता आऊ, लडिन्छ। पानीले सबै भिजिसक्यो मोबाइल पनि। कसरी गर्छ अब? डोरी झार्छ कि लडिन्छ है। ला के भयो, गयो त, ला गयो त, फेरि के भयो? ला के भयो नि फेरि, कता के मिलेन? साथीहरू देखिहाल्नुभयो होला, पानीले यहाँ कत्रो कत्रो मान्छेलाई आपतमा पारिसक्यो है। मान्छेलाई कस्तो ज्यानै गइसक्यो पानी परेर, बाढी आएर तल नक्खु खोलामा। अनि मान्छे कति बगाएर लगिसकेछ, लगेछ। अनि त्यो दुईजना मान्छे चाहिँ त्यहाँनिर बिचको घरमा रहेको थियो कि रहेछ। अनि उनीहरूलाई चाहिँ निकाल्नु एकदमै कोसिस भइरहेको थियो, पुलिस आर्मी सबै भएर। अनि लास्टमा नसकेपछि हेलिकप्टर नै आएको थियो। अनि हेलिकप्टरले चाहिँ निकाल्नु सुरुमा चाहिँ सकेन अलिक, उनीहरूले अब के भयो होइन, सामानहरू केही नभएर कि कसरी, अनि निकाल्नु सकेन। अनि गयो, मैले भिडियो खिचेँ त्यहाँसम्म, त्यहाँदेखि चाहिँ फेरि आएछ। अनि आएर चाहिँ अहिले लगिसकेछ, त्यहाँ निकालेछ, उनीहरूलाई रेस्क्यु गरिसक्यो। अनि अहिले चाहिँ खुसी लाग्यो, त्यही भए जे भए पनि मान्छेको ज्यान चाहिँ बाँच्यो। अनि अब चाहिँ त्यही पनि पानी रहेको छैन, यस्तो पानी पर्दैछ, यस्तो पानी पर्दैछ, अब कसरी चाहिँ हुन्छ त पानी? कति मान्छेको ज्यान हेर्नु, त्यो खोला छेउमा मान्छेहरू कति बसेको थियो, अनि उनीहरू कति त अब बगाएर गयो। अब बाँचेकोहरूलाई पनि त्यहाँ गाह्रो छ। अब उनीहरूको त्यो सबै पालेको होइन, उनीहरू कसरी जीविका चलाएको त्यो नै छ। कति कुखुरा फार्महरू बगाएर लग्यो, कति सुँगुर फार्महरू बगाएर लग्यो, अब मान्छेको घरै बगाएर लग्यो होइन। अनि गाह्रो के, यो पानी चाहिँ किन यसरी परेको होला, कति दिन भइसक्यो पानी परेको। ल है साथीहरू, अब तपाईँहरू चाहिँ जहाँ पनि हुनुहुन्छ, तपाईँहरू चाहिँ जहाँ पनि हुनुहुन्छ सुरक्षितसँग बस्नुहोला सबैजना। सकेसम्म पानी परेको बेला अब टाढो नजानु होला, केटाकेटीहरूलाई पनि बाहिरतिर खेल्नु नदिनु होला। अनि सबै सुरक्षित भएर बस्छौँ। अब के गर्नु, पानी परेको बेला त्यही त हो नि, अब यो प्रकृतिलाई रोक्नु कसैले सक्दैन होइन।